नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको काम कारबाहीमाथि गम्भीर प्रश्न उठाउँदै देशको राजनीति सही दिशामा अघि नबढेको बताएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकारका गतिविधिका कारण समर्थन गर्न सकिने अवस्था नरहेको बताएका हुन्। प्रचण्डले सुकुम्बासी समस्या अझै समाधान हुन नसकेको भन्दै सरकार जनताका आधारभूत मुद्दामा असफल भएको आरोप लगाए। मजदुर, ट्रेड युनियन र विद्यार्थीसँग सम्बन्धित विषयहरू पनि गम्भीर अवस्थामा रहेको उनको भनाइ थियो। साथै संविधान संशोधनका लागि सरकारले तयार पार्ने भनेको बहसपत्र समेत पारदर्शी ढंगले अगाडि नआएको भन्दै उनले असन्तुष्टि जनाए। उनले सरकारले संसद हुँदाहुँदै अध्यादेश ल्याएको विषयलाई पनि कडा रूपमा आलोचना गरे। आफ्नै नेतृत्वमा सदन बोलाउने पर्याप्त बहुमत नजिकको अवस्था हुने तर नियमित प्रक्रियाबाट विधेयक नल्याई अध्यादेश मार्फत अघि बढ्नु लाजमर्दो काम भएको प्रचण्डको भनाइ थियो। त्यसविरुद्ध आफूहरूले निरन्तर प्रतिवाद गरिरहेको उनले बताए। प्रचण्डले लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र आवश्यक परिमार्जनका लागि सरकारका राम्रा काममा सहयोग गर्न तयार रहेको बताए। तर सुरुमा सकारात्मक देखिएका सरकारका गतिविधि पछिल्लो समय जनविरोधी बन्दै गएको उनको आरोप छ। अब समर्थन होइन, विरोध र प्रतिवाद गर्नुपर्ने धेरै विषय देखिन थालेका छन्। उनले भने, मैले सदनमै सरकारलाई सचेत हुन सुझाव दिएको छु। सरकारले जनताका आवाज र उठिरहेका प्रश्नलाई गम्भीर रूपमा नलिए सडकदेखि सदनसम्म व्यापक प्रतिवाद हुन सक्ने चेतावनी समेत प्रचण्डले दिएका छन्।